ब्यालेन्स क्रेडिबिलिटी, यो हो एबीसी न्युज। नमस्कार, म अनिस्मा बस्नेत। कार्यक्रम हो बीज बजार। आर्थिक स्थिति बलियो नभएसम्म देश सबल र समृद्ध हुन सक्दैन। देश समृद्ध हुनका लागि जनता पनि समृद्ध हुनु जरुरी छ। आर्थिक विकासको क्षेत्रमा के कस्ता उपलब्धि भइरहेका छन्, आर्थिक क्षेत्रका हरेक विषयमा जानकारी दिन हामी हरेक दिन यसै समयमा उपस्थित हुने गर्दछौँ। बिजनेसको क्षेत्रमा भएका सबै घटनाक्रमको यथार्थ इन्फर्मेसन दिने कार्यक्रम हो बीज बजार। बीज बजारमा सबैभन्दा पहिले बीज न्युज। विज्ञहरूले दीगो विकास हुने गरी सबै तहमा बजेटको व्यवस्था गर्न सरकारलाई सुझाव दिएका छन्। संघीयता र स्थानीय शासनका विज्ञ डाक्टर खिमलाल देवकोटाले सरकारले मुलुकको शान्ति, समृद्धि र दीगो विकासका लागि आवश्यक बजेट व्यवस्था गर्नुपर्ने बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित कस्तो हुनुपर्छ आगामी बजेट विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले मुलुकमा दीगो शान्ति कायम हुने गरी तीन तहको सरकार निर्माण गरिएको पनि स्मरण गराउनुभयो। विज्ञ देवकोटाले सबै राजनीतिक पार्टीको घोषणापत्रले पनि बजेटको व्यवस्था गर्दा मुलुकको दीगो विकास र समृद्धिलाई नै जोड दिन बाध्य बनाउने पनि स्पष्ट पार्नुभयो।
अब हाम्रो बजेट, हामी जुन बजेटमा छलफल गर्छौँ, बजेट यहीँ फोकस हुन्छ। अब हाम्रो बजेटको फोकस भनेको यहीँ हुन्छ होइन। अब यो संविधानमा त दिगो शान्ति, सुशासन, विकास र समृद्धि त हामीले लेख्यौँ संविधानमा, तर तपाईँले चुनावी घोषणापत्र हेर्नुभयो होइन, मैले सुशासन र समृद्धिको लागि वामपन्थी सरकार होइन, एमाले र माओवादीको संयुक्त चुनावी घोषणापत्रमा त्यो कभर पेजमै लेखिएको छ है, त्यो कभर पेजमै त्यही लेखेको छ। अब हामी कुन दिशामा भनेपछि त्यही समृद्धिको दिशामा हो, तर त्यो दिशामा जानलाई हामीले के लेखेका छौँ भनेपछि तीन खम्बे अर्थतन्त्र भनेका छौँ हामीले।
आगामी जेठ 15 गते सरकारले बजेट ल्याउने संवैधानिक व्यवस्था छ। विज्ञ देवकोटाले मुलुकको समृद्धि, दिगो शान्ति र विकासमा नै बजेट केन्द्रित भएर बजेट आउने विश्वास पनि व्यक्त गर्नुभयो। मुलुकको दिगो शान्ति, समृद्धि र सुशासनका लागि सरकार, निजी क्षेत्र र सरकारी क्षेत्रको बलियो सहकार्य हुनुपर्नेमा पनि विज्ञहरूको जोड छ। एसियाली विकास बैंक एडीबीले चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर 4.9% सीमित रहने प्रक्षेपण गरेको छ। एडीबीले सार्वजनिक गरेको एसियन आउटलुक 2018मा चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर 4.9%मा सीमित रहने प्रक्षेपण गरिएको हो। यता नेपाल सरकारले भने चालु आर्थिक वर्षमा आर्थिक वृद्धि दर 6% रहने अनुमान गरेको छ। आउटलुक सार्वजनिक कार्यक्रममा बोल्दै बैंकका नेपाल प्रतिनिधि मनोहर खड्काले वर्षौंदेखिको राजनीतिक अस्थिरता र संरचनागत कठिनाईले नेपालको आर्थिक वृद्धि दर गत वर्षको भन्दा कम हुने अवस्था आएको पाइएको जानकारी दिनुभयो। बैंकको प्रतिवेदनमा औद्योगिक वृद्धि दर गत वर्षको भन्दा 1.5%ले कमी हुन जाने औल्याउँदै कृषि, थोक तथा खुद्रा व्यापार विस्तार, वित्तीय मध्यस्थता, यात्रा तथा पर्यटन उपक्षेत्रका कारण सेवा क्षेत्रको उत्साहजनक रहने पनि उल्लेख गरिएको छ।
2018, down from a growth of 6.9% in fiscal year 2017. This is a slight upward revision of the growth forecast of 4.7% published in the September edition of Macroeconomic Update. Initially, it was anticipated that floods of August 2017 would have a major impact on paddy output, but it turned out that paddy output was not severely hard hit. Preliminary data from the Ministry of Agricultural Land Management and Cooperatives show that paddy output this fiscal year will be 5.1 million tons, a slight drop of 1.5% from a year earlier. Production of other summer crops like maize and millet are, however, expected to slightly increase in fiscal year 2018 compared to a year earlier. But again, winter rainfalls have been scanty, and that may have a negative impact on winter crops. So overall, agriculture output is anticipated to grow by 3% in fiscal year 2018, down from a growth of 5.3% in fiscal year 2017.
एडीबीले नेपालको व्यापार घाटा झनै बढेर जाने अनुमान पनि गरेको छ। निर्यात व्यापार खस्कँदै गएका कारण नेपालको चालु आर्थिक वर्षमा झनै व्यापार घाटा बेहोर्नुपर्ने अवस्था रहेको आउटलुकमा उल्लेख गरिएको छ। बैंकका देशीय निर्देशक मुखोत्तर खामु दाख्नोभले आधुनिक प्रविधिलाई आत्मसात गर्दै पूर्वाधारको निर्माण गरेर राजस्व बढाउन पनि नेपाल सरकारलाई सुझाव दिनुभयो। राजस्व बढाउनका लागि नेपालले आधुनिक प्रविधिको विकासमा विशेष ध्यान दिनुपर्ने एडीबीको सुझाव छ।
Remain optimistic about developing Asia's job prospect. In this presentation, you can see illustration of four reasons. First, new technologies often automate only some tasks of a job. Second, technical feasibility does not guarantee economic feasibility. Third, rising incomes and demand, and finally, new occupations and industries. Finally, manual and non-routine jobs in quadrant 3, cook, hairdressers, for example, are not yet heavily affected by labor-saving technology.
आउटलुकमा विद्युत आपूर्तिको राम्रो व्यवस्थापन हुँदा नेपालमा कृषि उत्पादनले राम्रो प्रतिफल दिएको पनि देखाइएको छ। वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेतले मुलुकलाई समृद्ध बनाउन योगदान दिन सबैलाई आह्वान गर्नुभएको छ। मन्त्री बस्नेतले समृद्धिको नारालाई वर्तमानकै एजेन्डा बनाएर सोही अनुसार काम गर्न सबैलाई आग्रह समेत गर्नुभयो। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले समृद्धिको नारा भविष्यको नभई वर्तमानकै कार्यसूची बनाएर अघि बढ्न ढिलाइ गर्न नहुनेमा पनि जोड दिनुभयो। मन्त्री बस्नेतले मुलुकको समृद्धिका लागि वन क्षेत्रको योगदानमा वृद्धि गर्न आवश्यक नीतिगत, संरचनागत र कार्यशैलीगत सुधार गरेर अघि बढ्ने योजना पनि अघि सार्नुभयो।
वर्तमानमै सम्भव हुन सक्छ। अब हामी त्यसलाई वर्तमानकै विषय र कार्यसूचीमा हामी ल्याउन सक्छौँ। समृद्ध नेपालको एजेन्डा नारालाई अब हामी भविष्यको विषय होइन, त्यसलाई वर्तमानको एजेन्डामा बदल्न सक्छौँ। हामी वर्तमानको विषय बनाउन सक्छौँ। हामी सबैले आफ्नो ठाउँबाट योगदान गरौँ, हामी सबैले आफ्नो ठाउँबाट भूमिका खेलौँ। तपाईँहरूले जे गरिराख्नु भएको छ, तपाईँहरूले यो तपाईँहरूको अभियानलाई अझ व्यापक बनाउनुहोस्, अझ प्रभावकारी बनाउनुहोस्। तपाईँहरूको अभियान प्रभाव समृद्धिमा योगदान पुर्याउने कुरा गर्दैछौँ। वन क्षेत्रले राष्ट्रिय समृद्धिमा, राष्ट्रको समृद्धिमा योगदान पुर्याउनु पर्दछ देखिने गरेर हामी भन्दैछौँ। यसलाई उद्यमशीलतासँग जोड्ने, अब उद्यमशीलता पनि नारा होइन। हामी अब आगामी आर्थिक वर्षमा कति हजार मान्छेलाई वन क्षेत्रबाट चाहिँ हामी रोजगारी प्रदान गर्न सक्छौँ, एउटा टार्गेट फिक्स्ड गर्ने र त्यो टार्गेटलाई प्राप्त हासिल गर्नको लागि कार्यक्रमहरू बनाउने। राष्ट्रिय अर्थतन्त्रमा हामी कति योगदान गर्न सक्छौँ भन्ने बारेमा पनि अब हामी इन्डिकेटर बेसमा नै काम गर्ने सोचिराखेका।
मन्त्री बस्नेतले वन क्षेत्रले रोजगारीको अवसर वृद्धि गर्ने विषयलाई सरकारले उच्च प्राथमिकताका साथ अघि बढाउने पनि स्पष्ट पार्नुभयो। उहाँले मुलुकको समृद्धिको आधार वन सम्पदालाई बनाउन पनि आफू प्रतिबद्ध रहेको बताउनुभयो। पल्सर स्पोर्ट्स अवार्ड आगामी जेठ 4 गते हुने भएको छ। नेपाल खेलकुद पत्रकार मञ्चले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी अवार्डको 14औं संस्करण आगामी जेठ 4 गते हुने जानकारी गराएको हो। कार्यक्रम 2074 साल खेल क्षेत्रमा अन्तर्राष्ट्रिय रूपमा नेपाललाई चिनाउन योगदान दिएका खेलाडी, प्रशिक्षक र संस्थाहरूलाई सम्मान गर्ने मञ्चले जनाएको छ। विगतका वर्षमा जस्तै यस वर्षको पल्सर स्पोर्ट्स अवार्ड वर्षको उत्कृष्ट खेलाडीलाई प्रदान गर्ने मञ्चका अध्यक्ष महेश बस्नेतले जानकारी दिनुभयो।
पल्सर स्पोर्ट्स अवार्ड फेरि एकपटक सुरु भयो। हिजो भर्खरै यहीँ उभिएर पल्सर स्पोर्ट्स अवार्ड यसपालि सफल पारौँ है, साथीहरूको सहयोग चाहिन्छ भनेर भनेको जस्तो लाग्छ। आज फेरि यही मञ्चमा उभिएर यसै गरी फेरि एकपटक तपाईँहरूको सामने आइपुगेका छौँ। पल्सर स्पोर्ट्स अवार्ड हामीले नेपाल खेलकुद पत्रकार मञ्चले आयोजना गर्ने मात्रै हो। यो हामीले हरेक वर्ष भन्दै आइरहेको हो। यो हामी सबैको कार्यक्रम, साझा कार्यक्रम हो, नेपाली खेलकुदको साझा कार्यक्रम हो यो। यसबाट कोही पनि यो चाहिँ मेरो कार्यक्रम होइन, यसमा चाहिँ मेरो केही पनि भूमिका छैन भनेर सोच्नु पर्दैन। यो हामी सबैको कार्यक्रम हो, यसमा सबैको समान योगदानको आवश्यकता पर्दछ।
अवार्डका लागि मुख्य प्रायोजक हुलासचन्द एन्ड कम्पनीसँग मंगलबार नै सम्झौता गरिएको छ। सम्झौता पत्रमा हस्ताक्षर गरेपछि कम्पनीका निर्देशक अभिमन्यु गोल्छाले अवार्डलाई 20 लाख बराबरको सहयोग दिने जानकारी दिनुभयो। उहाँले देशकै प्रतिष्ठाको रूपमा रहेको खेलकुद क्षेत्रलाई सहयोग गर्न पाउँदा खुसी लागेको पनि बताउनुभयो। सहमति अनुसार कम्पनीले अवार्डका लागि 10 लाख नगद र 4वटा पल्सर बाइक उपलब्ध गराउनेछ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मुलुकको आर्थिक विकासको लक्ष्य प्राप्त गर्न प्राकृतिक स्रोत साधनको उपयोगलाई बढाउनु पर्ने बताउनु भएको छ। Nepal association of rafting agency नारले बुधबार काठमाडौँमा गरेको कार्यक्रममा उहाँले नेपालको आर्थिक विकासको अन्तत यात्रामा पर्यटन सबैभन्दा महत्त्वपूर्ण आधार रहेको भन्दै त्यसका लागि पूर्वाधारको विकासमा लाग्नुपर्ने धारणा राख्नुभयो। पर्यटनका लागि आवश्यक पर्ने पूर्वाधारहरू विकास गर्नेमा ध्यान केन्द्रित गरी समृद्धिको आधार तय हुने उहाँको भनाइ छ। उहाँले आर्थिक समृद्धिको नारा संकल्प गरिरहेको भन्दै त्यसको सबैभन्दा महत्त्वपूर्ण आधार पानी नै रहेको जिकिर गर्नुभयो।
अहिलेको युगलाई नै के भन्न थालिएको छ भने पानीको युग भनेर 21औं शताब्दीलाई परिभाषित गर्ने प्रयास भइरहेको छ। पानी, शान्ति पनि पानीबाट नै आउँछ र यदि विश्वयुद्ध भयो भने पानीकै कारणले हुन सक्छ भनेर पनि केही विश्लेषकहरूले आफ्ना विश्लेषणहरू बाहिर ल्याउने गरेका छन्। त्यस्तो स्थितिमा हाम्रो नेपाल जस्तो देश जहाँ यति धेरै नदी खोला नालाहरू छन्।
जलविद्युत, पिउने पानीको निर्यात, र्याफ्टिङ लगायतका विविध क्षेत्रबाट नेपालले लाभ लिन सक्ने उहाँको भनाइ छ। बीच बजारमा अब समय ब्रेकको, ब्रेकपछि हामी फेरि आउनेछौँ। एबीसी बीच बजार खुल्ला छ। ब्रेकपछि बीच बजारमा स्वागत छ। अब बाँकी बीच न्युज। काठमाडौँको भिरकुटी मण्डपमा चैत्र 30 गतेदेखि वैशाख 3 गतेसम्म फ्लोरा एक्सपो हुने भएको छ। फ्लोरिकल्चर एसोसिएसन नेपालले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी फ्लोरा एक्सपो आयोजना गर्न लागेको जानकारी गराएको हो। आर्थिक समृद्धिका लागि पुष्प व्यवसाय भन्ने मूल नाराका साथ एक्सपो आयोजना गर्न लागि एसोसिएसनका उपाध्यक्ष एवं एक्सपो आयोजक समितिका संयोजक रामजी प्रसाद तिमल सिन्हाले जानकारी दिनुभयो।
नेपाल सरकार कृषि विकास मन्त्रालय, कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयको सहयोग तथा पुष्प विकास केन्द्रको सहकार्यमा यस वर्ष पनि फ्लोरिकल्चर एसोसिएसन नेपालले यही 2074 चैत्र 30 गतेदेखि 2075 वैशाख 3 गतेसम्म 4 दिने 21औं फ्लोरा एक्सपो 2074 को आयोजना भृकुटी मण्डप प्रदर्शनी हल काठमाडौँमा सञ्चालन गर्न लागेको जानकारी गराउँदछौँ। यस मेलाको नारा स्वच्छ वातावरण तथा आर्थिक समृद्धिको लागि पुष्प व्यवसाय भन्ने रहेको छ।
एक्सपोमा 82वटा स्टल रहनेछ। मौसमी फूल, अलङ्कारिक बोट बिरुवा, कट फ्लावर, सुनखरी फूलको गानो, बिउ बिजन, ग्रीन हाउस, कृषि औजार तथा उपकरण, सिँचाइ प्रविधिको पनि बिक्री वितरण गर्ने व्यवस्था एक्सपोमा मिलाइएको छ। नेपालमा पुष्प व्यवसायमा 43,000 व्यक्ति आश्रित रहेको बताइएको छ। नेपाल सरकारको सघन सहरी विकास कार्यक्रम अन्तर्गत झापाको भद्रपुर नगरपालिकामा नाली सहितको सडक विस्तार कार्य भइरहेको छ। तर निर्माणाधीन पक्की नाली बनाइएको एक दिनमै चर्किन र भत्किन थालेको छ।
नेपाल सरकारको सघन सहकारी विकास कार्यक्रम अन्तर्गत झापाको भद्रपुर नगरपालिका क्षेत्रमा 200 करोड रुपैयाँ बजेटको आयोजना सञ्चालनमा छ। आयोजना अन्तर्गत नगर क्षेत्रका सडक विस्तारको काम भइरहेको छ। तर नगरपालिकालाई सडकको नाली निर्माणको अनुगमन गर्ने बाहेक अधिकार नभएकाले सडक निर्माणमा लापरवाही भइरहेको जनगुनासो छ। काम राम्रो भएन भन्दा ठेकेदारका मान्छेले थर्काउने, निर्माण स्थलमा पानी नहाल्ने गरेको स्थानीयको भनाइ छ।
अघि हामी बिहानै हेर्दाखेरि यहाँनिर अब यत्रो वारपारै फुटिरहेछ। हाम्रो मिस्त्रीले पनि भन्यो खै यो त यतै ढल्किरहेछ, फुटिरहेछ, केही त यो भएकै छैनन्। अब पानी पनि लाउँदैन, त्यतिकै सोलिङ गर्छ, त्यतिकै ढलाइ गरेर सिधाइहाल्छ।
अनि तपाईँको घर कता हो?
मेरो घर यहीँ हो।
अनि त्यहाँ उताबाट हेर्दाखेरि यहाँको काम कसरी गर्दैछ अन्त?
जनगुनासो बढेपछि नगरपालिकाको वडा नम्बर 7 को सरस्वती चोक, भीषम टोल, अञ्जनी मोड र बोकतबारीमा निर्माणाधीन सडक नाली मेयर जीवन कुमार श्रेष्ठ सहितको टोलीले अनुगमन गरेका थिए। अनुगमनको क्रममा नाली निर्माणमा इस्टिमेट भन्दा बाहिर गएर निर्माण गरिएको भेटिएपछि मेयर श्रेष्ठले फिल्डमा खटिएका कम्पनीका प्रतिनिधिलाई काम तत्काल रोक्न निर्देशन दिएका थिए। तर मेयरको निर्देशनलाई धज्जी उडाउँदै निर्माण कम्पनी श्रेष्ठ रसुवा एपेक्स जेभीले गुणस्तरहीन कामलाई नै निरन्तरता दियो। फलतः निर्माणकै क्रममा नाली चर्कन र भत्कन थालेको छ।
एक दिनमै नाला चर्किन र भत्किन थालेपछि स्थानीय मंगलबार पुनः नगरपालिका पुगेका थिए।
निस्केर अब यहाँ अहिले त बाटो छैन, मोटरसाइकल अर्काको घरमा राखेको छ। अनि मोटरसाइकल लिन जानलाई भनेर चाहिँ म निस्केँ। निस्किँदाखेरि यहाँ सबै चर्किराखेको देखेँ। अनि चर्किराखेको देखेपछि मैले पनि त्यहाँ क्यामेरामा लोड गरेँ। अनि चर्केको देखेँ, म गएँ। म गएर आउँदा चाहिँ अब उहाँहरू सबै आइराख्नु भएको रहेछ। अनि यस्तो यस्तो भयो भनेर हामीले अगाडिदेखि नै कम्प्लेन चाहिँ सामान्य गरेको थियो। त्यहाँ माटो मिक्स आयो। माटो मिक्स आइसकेपछि बालुवामा 50% माटो मिक्स जस्तो आयो।
नाली निर्माणको अनियमितताबारे पटक पटक सञ्चार माध्यममा आए पनि सहरी विकास तथा भवन निर्माण डिभिजन कार्यालय इलाम, फिल्ड कार्यालय भद्रपुर र निर्माण कम्पनीले अटेर गरी गुणस्तरहीन कामलाई नै तीव्रता दिँदै आएको छ। निर्माण कम्पनी श्रेष्ठ रसुवा एपेक्स जेभी काठमाडौँले नगरका क्षेत्रका करिब 23 किलोमिटर पक्की नाली बनाउन 83 करोड 80 लाख रुपैयाँमा ठेक्का सम्झौता गरेको हो। सम्झौता अनुसार अहिले 3 किलोमिटर लम्बाइको नाली निर्माण भइरहेको छ। निर्माणाधीन नालीको पल्म वाल र पीसीसी ढलानमा कमसल सामग्री प्रयोग भइरहेको व्यापक जनगुनासो आएपछि नगरपालिकाको इन्जिनियर सहितको टोली निर्माणस्थल पुगेर काम रोक्न आदेश दिएको मेयर जीवन कुमार श्रेष्ठले बताए।
पानीहरू क्युरिङ नभएर ढुङ्गा र बालुवाको तलको पिसिसी ढलाईको ढुङ्गाको कनेक्सन चाहिँ हाम्रो मसलामा जुन मिक्स मसला हुन्छ, मटेरियल हुन्छ, त्यसलाई चाहिँ कनेक्ट नहुने, ढुङ्गामा डाइरेक्ट कनेक्ट नहुने भएको हुनाले त्यसको गुणस्तर भएन। त्यसलाई अलिकति चाहिँ रेसियो पनि, मसलाको रेसियो पनि पुगेन भनेर मैले चाहिँ सजेसन दिएर गएको थिएँ। यसलाई सुधार गर्नुहोस्, सुधार गर्नुहुन्न, तपाईँले सक्नुहुन्न भने यो कामलाई अहिले तत्काललाई रोक्नुहोस् भनेर मैले भने, यो स्पोर्टमा भने।
नेपालमा निर्माण भएका भौतिक संरचना धेरै समय नटिक्ने गरेका छन्। ठूलो धनराशि खर्च गरेर निर्माण भएका संरचना निश्चित अवधिसम्म नटिक्नुमा कमसल सामग्री प्रयोग हुने गरेको बताइन्छ। तर विकास निर्माणमा हेलचेक्र्याइँ गर्ने यस्ता कम्पनीलाई कानुनी दायरामा ल्याई कारवाही गरिएको खासै सुनिँदैन। त्यसैले आफ्नो क्षेत्रको संरचनालाई दिगो राख्न निर्माणका क्रममा नै अनुगमन गर्दै निर्माणमा हेलचेक्र्याइँ गर्नेलाई कारवाही गर्नु जरुरी छ।
साताको चौथो दिन बुधबार शेयर बजारमा सामान्य अङ्कले सुधार आएको छ। बुधबार समग्र शेयर बजार कारोबारको मापन गर्ने नेप्से परिसूचकमा 3.1 अङ्कले सुधार आई 1273.33 अङ्कले सुधार आएको हो। मंगलबार समग्र शेयर बजार कारोबारको मापन गर्ने नेप्से परिसूचकमा 17.55 अङ्कले गिरावट आई 1270.23 अङ्कले गिरावट आएको थियो। बुधबार फ्लड इन्डेक्स र सेन्सिटिभ फ्लड इन्डेक्सको कारोबारमा पनि सुधार आएको छ। बुधबार कारोबारमा आएका होटल, डेभलपमेन्ट बैंक, फाइनान्स र अन्य परिसूचक बाहेक कारोबारमा आएका सबै परिसूचकहरूमा सुधार आएको छ। बुधबार 158 कम्पनीहरूको कारोबारबाट 9,45,112 किता सेयर किनबेच भयो। यसैगरी कुल 3,684 कारोबार संख्याबाट 29,35,04,299 रुपैयाँको कारोबार भएको छ। बुधबार सबैभन्दा बढी Nabil bank promoter limited share कम्पनीले 3 करोड 51 लाख रुपैयाँभन्दा बढीको कारोबार गरेको छ। बुधबार नेपाल हाइड्रो डेभलपर, स्वदेशी लघुवित्त वित्तीय संस्था, गुराँस लाइफ इन्सुरेन्स कम्पनी लगायतका कम्पनीका शेयरधनीले सबैभन्दा बढी कमाएका छन् भने हिमालय डिस्टिलरी, गोर्खा फाइनान्स, राधी विद्युत कम्पनी लगायतका कम्पनीका शेयरधनीले सबैभन्दा बढी गुमाएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। र साताको चौथो दिन बुधबार सुन र चाँदीको मूल्यमा वृद्धि भएको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार पछिल्लो 5 दिनसम्म निरन्तर स्थिर रही 57,900 रुपैयाँमा कारोबार भएको छापावाल सुनको मूल्य वृद्धि भई बुधबार 58,400 रुपैयाँमा प्रति तोला कारोबार भएको छ। यस्तै तेजाबी सुनको मूल्य पनि वृद्धि भई प्रति तोला 58,100 रुपैयाँमा कारोबार भएको छ। यस्तै बुधबार चाँदीको मूल्य पनि प्रति तोला 5 रुपैयाँले वृद्धि भई प्रति तोला 745 रुपैयाँमा कारोबार भएको छ। यता बुधबार अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्यमा पनि वृद्धि भएको छ। बुधबार कच्चा तेलको मूल्य प्रति ब्यारल $71.4 कायम भएको आयल निगमले जनाएको छ।
कम्प्लिट बिजनेस इन्फर्मेसनको बजार एबीसी बीज बजार आजलाई यति नै। गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ ABC news abcnepal.tv log on गरेर हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।